जयकिसन बस्नेतले किन गरेको छ अरे?
लन्डन लन्डन हिँड्नु भएर तपाईँ
तेरीमा चिनी चियापत्ती मैले के हेरेको छ, जबदेखि पल्साको 9 महिना 1 वर्ष अगाडिदेखि यो केस आइरहेको छ नि, 15-20 लाख त यो केसमा मैले सकाइसकेको छु। त्यसको एकदम ज्वलन्त प्रमाण तिमीहरू नै छौ। यिनीहरूले चाहिँ के हेरेको छ, यिनीहरूले त होइन पल्साको नाम लिने, पल्साको वकिल चेन्ज गर्नु पर्यो, पल्सालाई पैसा भएन भनेर के अरे मलाई पठाउनुहोस् नभए फलानालाई पठाउनुहोस्, एउटा टिम बनाएर पल्साले पहिला टिम टिम हाम्रो टिम भन्थ्यो नि, त्यस्तै यिनीहरू त पैसा उठाउन लागिरहेछन्। कति मान्छे जेल आफै, मैले यत्रो बोल्दा पनि मलाई पुलिसले किन समाएन, उनीहरूलाई कतिलाई त्यो टेन्सन रहेछ। फेरि यहाँ त जेल पर्दैन, यहाँ धन्दा छ, पैसा के अरे ओहो म त पल्साको लागि जेल पनि भनेर देश विदेशमा सब चन्दा उठाउने। अनि यस्तो ठाउँमा म जान्छु, म आफ्नो गर्ने ठाउँमा मैले गरिरहेको छु। मैले भने यसमा अर्को उदाहरण यहीँ तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ, हिजो म कहाँ मिटिङमा थिएँ, पल्साको परिवारसँग मेरो 5.5 घन्टा मिटिङ चल्यो।
होइन, के के भयो त्यहाँ ठ्याक्कै भन्नुहोस्।
त्यो सबै कुरो त म भन्न मिल्दैन, तर एउटा कुरो यति कुरा होइन, यति कुरा भनिदिन्छु किन त्यो थापाथलीमा जाने होइन, म त्यो अभियन्ता भन्ने समाजसेवी मात्र होइन, जति पनि पत्रकार पुगेको छ नि त्यसमा 95%हरू एकदम कुशुले पत्रकारहरू पुगिरहेको छन्।
होइन भन्नुहोस्, तपाईँले छाती नगर्नुहोस् है, गाह्रो नचपाउनुहोस्। तपाईँ जनताको अदालतमा हुनुहुन्छ
हावातालमा न्युज हालिदिने, पैसा लाग्छ, खर्च लाग्छ, हामी बेर्छौँ भनेर दिपेन्द्र कँडेलले भनिरहेछ, सञ्जीव रेग्मीले भनिरहेछ पत्रकार, हाम्रो के अरे सपन श्रेष्ठ हाम्रो पल्साको घरपेटीले भनिरहेछ, मैले भनिरहेको छु। हामी त्यसमा जे पनि गर्न तयार छु। तर एउटा कुरो साथ हुँदा के हुन्छ भने होइन, कैयौँ साथले होइन घात गर्छ कि, विशेष गरी केटा कलाकारलाई भन्छु नेपाली फिल्मको होइन, कैयौँ मान्छे होइन काम नपाएर अहिले कति वर्ष भयो फिल्म सुटिङ नभएको, सबै चलायो हुँदैन, सबै पल्सा जस्तो चलायो हुँदैन नि त। कैयौँ मान्छे अहिले विदेश जान, कोही अमेरिका जान, कोही युरोप जान ट्राई गरिरहेछन्, मिलेन भने खाडी मुल्क पनि जान्छु भनेर बसिरहेछन्।
होइन, पल्साको पैसा कसले खायो?
यिनीहरू जस्तो होइन, पैसा उठाएर पल्साको नाममा नि उठाएको छ, कहिले कोरोना आयो भने कोरोनाको नाममा नि उठाएको छ, भुइँचालो आयो भने भुइँचालोको नाममा उठाएको छ, कोही क्यान्सर पीडित भयो भने क्यान्सर पीडितको नाममा भनेर उठाएको छ, कोही नक्कली मृगौला पीडित बनाएको छ। यिनीहरूको त पैसा यिनीहरूको धन्दा हो। अनि एउटा कलाकार आउँछ नि त, भन्यो भने आउँदैन, कसले बनाएको छ? खै मलाई त्यो आयोजना गर्ने मान्छेले त कसले पनि बनाएन। बरु यहाँ नाम लिनु चाहिँ मिल्दैन, नाम लिनु न दम छ भने क्यामेरा फर्काउ यता, क्यामेरा फर्काइदियो न।
होइन, तपाईँ लिनुहोस् न, तपाईँ
देश विदेशमा रहेका नेपालीहरूसँग पैसा उठाएर खाने हुँदैनन् कलाकारहरूमा, नेपाली कलाकार विशेष गरी उनीहरू आफ्नो मेहनतले खाने मान्छे हुन्छन्। दुनियाँसँग पैसा उठाएर मृगौला पीडित, क्यान्सर पीडित, के अरे के अरे कसैलाई के अरे बस्ती बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, रङ्गशाला बनाउनु पर्यो भनेर कुनै पनि कलाकारले, कोही कोही कलाकारले उठाउलान्, कुसुले कलाकार जहाँ पनि हुन्छ, अपवाद जहाँ पनि हुन्छ।
रङ्गशाला बनाउनु पर्यो।
तर जति पनि त्यो दुःख गरेर खाएका कलाकार छन् नि, कतिको होइन एकचोटि होइन बाहिर भेटिएन, घरमा गएर उनीहरूको रुममा गएर हेर्नुहोस्, एउटै रुममा खाटमुनि के अरे ग्यास चुलो हुन्छ, बेलुका राति गएर ग्यास चुलो निकाल्यो, भात पकायो खायो, त्यही ठाउँमा भाँडा माझ्यो, त्यसपछि फेरि खाटमुनि राख्यो। त्यस्तो कलाकार छ नेपालमा, केटा कलाकार विशेष गरी
होइन, तपाईँको पनि त्यस्तै छ। त्यसो भने
मेरो पनि त्यस्तै हुन्थ्यो होला।
तपाईँ त काजी खानदान हो नि त, बस्ने खानदान
त्यो त मेरो बाउलाई श्रेय दिनु पऱ्यो, मैले कमाएर त गरेँ होइन नि त। जबकि म 150वटा फिल्म खेलेको मान्छे, 150वटा फिल्म खेलेको मान्छेको मैले फिल्म खेलेर अहिलेसम्म एउटा साइकल समेत किन्न सक्दिनँ।
होइन। हिजोको मिटिङमा तपाईँहरूलाई तर्सिनै निस्किनु भएको थियो। तपाईँहरू माथि पनि प्रत्येक कलाकारको यहाँ चाहिँ केस आउँदैछ, काण्ड आउँदैछ, जेल जाँदैछ भन्ने कुरा छ नि।
त्यो त कला,
होइन, पल्जीको केस थपिन लागेको हो फेरि, ठ्याक्कै भन्नुहोस् है तपाईँले।
त्यो मलाई थाहा छैन, त्यो मलाई सबैलाई भने होइन, मैले अहिले भनिरहेको छैन, पल शाहको एकदम डाई हार्ट फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ।
होइन, तपाईँले ठ्याक्कै नडर भन्नुहोस्,
तर केही मान्छेहरू जो चाहिँ सुरुदेखि नै पल शाहको नाम, पल शाहको मात्रै होइन, हरेक चिजमा कहिले के नाममा कहिले के नाममा चन्दा उठाएर टन्न, यिनीहरूको केही धन्दा छैन, केही काम छैन यिनीहरूको, बस्ने खाने हो यस्तै बेलामा चन्दाको धन्दा गर्ने, अनि 2-4 वर्षलाई पुग्ने टन्न मासु भात खाने पैसा उठाउने। जस्तै यहाँ चाहिँ
ठ्याक्कै कसम खाएर भन्नुहोस् है तपाईँले।
कसम खानै पर्दैन, त्यो एक दुईजना फुटपाथीहरूले भन्यो भन्दैमा मैले कसम खानुपर्ने जरुरी छैन। मैले पल शाहको लागि के गरिरहेको छु सबै थाहा छ। र यस्ता दुई चारवटा यो फुटपाथे मिडिया, फुटपाथे अभियन्ताहरूले बोल्दैमा केही पनि हुँदैन, यिनीहरू आफू हाइलाइट हुनको लागि।
शाहलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइराखेको बेला यति बेला सडकदेखि सदनसम्म तातिएको अवस्था छ र सदनमा पनि सांसदहरूले पल्साको विषयवस्तु उठाएका छन् र सडकमा माइतीघर मण्डलामा आन्दोलन सुरु भइसकेको छ। यसबीचमा उनलाई चाहिँ लिएर करोडौँ पैसाहरू उठाइयो खाइयो भन्ने कुराहरू आएको छ र अन्य केसहरू पनि लाग्नेवाला भन्ने कुराहरू आएको छ। यसबीचमा जयकिशन बस्नेत पनि के साँच्चीकै उनी पनि जेल पर्दैछन् त, यो बारेमा विशेष बहस गर्दैछौँ र हामीसँग अभिनेता चर्चित नायक जयकिशन बस्नेतजी हुनुहुन्छ र यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, आराम पल्साको केसमा आन्दोलनमा तपाईँ किन माइती घरमा जानु भएन?
नमस्कार। एकदम ठिक छु।
तपाईँ माथि खनिएका छन् जनताहरू।
जनता त खन्या छैनन्, केही कुसुलीहरू खन्या छन्, एक दुईजना, धेरै पनि होइन।
हजुर
म माइतीघर आन्दोलनमा नगएँ होइन, आज तेस्रो दिन त भयो, तर म पल्साकै अन्य अरू विषयमा म लागिरहेको थिएँ।
हजुर, होइन तपाईँ कुन दुलोमा छिर्नु भएको थियो त्यसो भने ठ्याक्कै भन्नुहोस् है।
म कुनै दुलोमा होइन, म पल्साको परिवारसँग हिजो पनि मेरो 5.5 घन्टा मिटिङमा थिएँ।
हजुर,
अस्ति म नेताहरूसँग मिटिङमा थिएँ। जस्तै अहिले तपाईँ अब इन्ट्रोमै भनिहाल्नुभयो सदनमा नि कुरा उठ्यो भनेर, त्यसमा नि मेरो त केही हात होला नि त। जस्तै यो
होइन तपाईँ मिटिङमा हुनुहुन्छ कि सेटिङमा हुनुहुन्छ तपाईँ?
सेटिङ होइन, मैले किनभने होइन, म एउटा कुरो माइती घरमा गएर 5-7 जना उफ्रेर केही पनि हुनेवाला छैन।
होइन यहाँ त सेटिङ चलिरहेको छ अरे।
त्यहाँ उफ्रिने नि एकदम त्यो तर्कै छैन क्या। त्यहाँ पल्सालाई माया गर्ने, एकदमै मनदेखि माया गर्ने मान्छेहरू पनि आइरहनु भएको छ, एकदमै ओहो पल्सा चाँडोभन्दा चाँडै छुटोस् भन्ने। तर केही एक दुईजना चाहिँ होइन पल्साको मुद्दा उठाएर नाम र दाम कमाउन आएका, भाइरल हुन आएका
होइन होइन, कसरी नाम र दाम कमाउँदैछ? तपाईँ फेरि झुटो आरोप लाउनु पर्दैन।
होइन। अब त्यहाँ देखिन्छ उनीहरूले होइन त्यो पल्सालाई छुटाउने कुरा त्यहाँ कतिले इन्टरभ्यूमा त्यहाँ म अर्को नजानुको कारण के छ भने यस्ता एक दुईजना कुसुलेहरू जो पल्साको मुद्दा उठाएर, मैले यसको बारेमा अहिले भनौँला म, के अरे पल्साको वकिल फेर्न पर्यो रे, वकिल फेर्दैछौँ रे, वकिललाई दिने पैसा भएन रे, आन्दोलनमा आउने मान्छेहरूलाई होइन खाजा खुवाउनु पर्यो रे, चिया खुवाउनु पर्यो रे, पेट्रोल हालिदिनु पर्यो भन्दै देश विदेशमा रहेका मान्छेहरूसँग पैसा उठाउने मान्छेहरू पनि त्यहाँ छन्।
होइन को कसले उठायो ठ्याक्कै भन्नुहोस् तपाईँले।
अनि यी अन्तर्वाद होइन, यो म कोही नडराउने तपाईँले होइन, तपाईँको च्यानलमा त्यो इन्टरभ्यू आएको छ, तपाईँ नाम भनिदिनुहोस् त्यसमा।
होइन कसम खाएर भन्नुहोस्। होइन तपाईँ नडराउनुहोस्। होइन जयकिशन बस्नेतले
मैले भन्दैछु एउटा कुरो होइन, त्यो जो जसले पैसा उठाउँछ तपाईँहरूको च्यानलमा, तपाईँको च्यानलमा आएको छ, तपाईँको च्यानलमा आएको छ, तपाईँको सबैको च्यानलमा आएको छ।
होइन नामै भन्नुहोस् नि त तोकेर।
ल भन्नुहोस् न तपाईँहरू छ भने म किन नआउने?
तपाईँ डराउने काम नै तपाईँ।
म होइन पल्सा कसरी छुट्छ म त्यतिमा ध्यान छ। यिनीहरूको जस्तो मलाई होइन पैसा उठाउनु छैन के छैन, यिनीहरूले के भनिरहेको छ तपाईँको च्यानलमा आएको छ कसले मलाई थाहा छैन, यिनीहरूलाई थाहा होला।
होइन को कसले पैसा उठाएर खाए ठ्याक्कै भन्नुहोस्। कति पैसा खाए, कति पैसा खाए?
यहाँ यिनीहरूलाई के छ भने एउटा कोरोना आयो भने पनि कोभिडको नाममा पैसा उठाएको छ, हस्पिटल बनाउने भन्ने नाममा उठाएको छन्, कहिले जनमैत्री हस्पिटल बनाएको छ, कहिले के हस्पिटल बनाएको छ, कहिले रङ्गशाला बनाएको छ। यिनीहरूको कामै पैसा उठाउने हो। उसै त नेताहरूले मन्त्रीहरूले ठगिरह हामी नेपालीहरूलाई भ्रष्टाचार गरेर। अब यहाँ यस्ता यो अभियन्ता भन्ने समाजसेवीहरू पनि अनेक मुद्दा उठाएर पैसा उठाइरहेछन्। मेरो यसको विरोध हो। मैले सबलाई बनाएन माइती घरमा होइन पल शाहको यस्तो यस्तो फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ। तर के हो भने त्यहाँ केही मान्छेहरू एक दुईजना त्यहाँ के भन्छन् कलाकारहरूको हो त्यो नि भन्दैछु, कलाकारहरू कुन चाहिँ धुलोमा खोपिँदैछ त्यो यी साला भटासे यी फुटपातेहरूले भन्ने कुरा थियो हो।
होइन तपाईँहरू त खोपी खेल्न जानु भएको छ नि। तपाईँ कहाँ कुन दुलोमा खोपी खेल्नु भएको थियो तपाईँले ठ्याक्कै भन्नुहोस्।
यो आन्दोलनमा कलाकारहरूलाई भन्न आयो कि नेताहरूलाई सुनाउन आएको? नेताहरूलाई सुनाउने होइन हामीले त नेताहरूलाई बोल्न पर्यो।
होइन तपाईँको मिताले भनेपछि कलाकारहरू खोपी खेल्न गयो भनेर तपाईँको मिताले हो,
कसले? को मिता? पुण्य गौतमले। त्यसै उहाँ पनि त्यो नामको लागि आयो, उहाँ पनि नामको पुण्य गौतम होस् चाहे जोसुकै गौतम होस्, पुण्य होस्, मेरो कोही पनि होइन।
तर तपाईँको मिता हो नि पुण्य गौतम। तपाईँले मित लाउनु भएको छ,
मैले किन मित लाउनु? म कोहीसँग मित लाउँदैन, मेरो न कोही मित छ न कोही छ। जयकिशन बस्नेतले किन गरेको छ अरे?
लन्डन लन्डन हिँड्नु भएर तपाईँ।
तेरीमा चिनी चियापत्ती मैले के गरेको छ? जबदेखि पल्साको 9 महिना 1 वर्ष अगाडिदेखि यो केस आइरहेको छ नि, 15-20 लाख त यो केसमा मैले सकाइसकेको छु। त्यसको एकदम ज्वलन्त प्रमाण तिमीहरू नै छौ। के गरेको छ यिनीहरूले त होइन, पल्साको नाम लिने, पल्साको वकिल चेन्ज गर्नु पर्यो, पल्सालाई पैसा भएन भनेर के अरे मलाई पठाउनुहोस् नभए फलानालाई पठाउनुहोस्, एउटा टिम बनाएर पल्साले पहिला टिम टिम हाम्रो टिम भन्थ्यो नि, त्यस्तै यिनीहरू त पैसा उठाउन लागिरहेछन्। कति मान्छे जेल आफै, मैले यत्रो बोल्दा पनि मलाई पुलिसले किन समाएन, उनीहरूलाई कतिलाई त्यो टेन्सन रहेछ। फेरि यहाँ त जेल पर्दैन, यहाँ धन्दा छ, पैसा के अरे ओहो म त पल्साको लागि जेल पनि भनेर देश विदेशमा सब चन्दा उठाउने। अनि यस्तो ठाउँमा म जान्छु, म आफ्नो गर्ने ठाउँमा मैले गरिरहेको छु। मैले भने यसमा अर्को उदाहरण यहीँ तपाईँहरू जो जो हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ, हिजो म कहाँ मिटिङमा थिएँ, पल्साको परिवारसँग मेरो 5.5 घन्टा मिटिङ चल्यो।
होइन के के भयो त्यहाँ ठ्याक्कै भन्नुहोस्।
त्यो सबै कुरो त म भन्न मिल्दैन, तर एउटा कुरो यति कुरा होइन, यति कुरा भनिदिन्छु किन त्यो थापाथलीमा जाने होइन, म त्यो अभियन्ता भन्ने समाजसेवी मात्र होइन, जति पनि पत्रकार पुगेको छ नि त्यसमा 95%हरू एकदम कुसुले पत्रकारहरू पुगिरहेको छन्।
होइन भन्नुहोस् तपाईँले छाती नगर्नुहोस् है, जालो नचपाउनुहोस् तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
हावातालमा न्युज हालिदिने नि, पल्साको वकिल चेन्ज भयो भनेर मैले 50वटा भिडियो देखाउन सक्छु। पल्साको वकिल एकेमणि नेउपाने भयो भनेर म 100वटा भिडियो देखाइदिन सक्छु।
होइन रेकमेन्ड भएको होइन, किन भएन त?
होइन, यो होइन होइन, एउटा भिडियो चलाउनको लागि 3 करोड जनताको भावनामाथि खेलवाड गर्ने। अस्ति न त्यो यही केसमा पल्साको केसमा प्रहरीहरूले त्यतिकै यो पत्रकार भनाउँदोहरूलाई घोक्रे ठ्याक लगाएर जेलमा हाले आइरहेछ क्या, सही गरेर रहेछ। आउँदालाई भनिदिनु ल एकेमणि नेउपानेलाई म अहिले बोलाइदिन्छु, उहाँलाई सोध्नु छैन, ल उहाँ वकिल हो भने ल म यो देशै छोडिदिन्छु। होइन होइन, उहाँले लड्न,
वकिल होइन उहाँ, के चाहिँ हो त उहाँ त्यसो भने? उहाँ कलाकार हो त वकिल नभएर?
उहाँ वकिल हो, तर उहाँले पल्साको केस लड्न पनि खोज्नु भयो र जति पनि पल्साको शुभचिन्तक हुनुहुन्छ उहाँहरूले एकेमणि न्यौपानेले यो केस लड्दै हुन्छ भनेर मलाई समेत हजारौँ लाखौँले भनेको छ। तर पल्साको परिवारले नै उहाँलाई लड्न दिँदैन त हामीले के गर्ने?
होइन, किन लड्न दिएन त?
के थाहा अब मलाई थाहा छैन।
योगीमणि नेउपाने त म फ्रीमा लड्छु भन्नुभएको थियो।
फ्रीमै लड्छु भनेको छ। अनि हाम्रो दिपेन्द्र कँडेल छ नि इन्जिनियर, उहाँले यसलाई कति पैसा लाग्छ, खर्च लाग्छ, हामी बेर्छौँ भनेर दिपेन्द्र कँडेलले भनिरहेछ, सञ्जीव रेग्मीले भनिरहेछ पत्रकार, हाम्रो के अरे सपन श्रेष्ठ हाम्रो पल्साको घरपेटीले भनिरहेछ, मैले भनिरहेको छु। हामी त्यसमा जे पनि गर्न तयार छु। तर एउटा कुरो साथ हुँदा के हुन्छ भने होइन, कैयौँ साथले होइन घात गर्छ कि। जस्तै अहिले अब सडक पनि तताउनै पर्छ, सदन पनि तताउनै पर्छ, तर सडक तताउने भन्दैमा कलाकारहरूलाई गाली गरिरहेछन्, कहाँ खोपी खेल्न गयो, कहाँ मुन्टे, कहाँ मरे, यिनीहरूको भाषा हेर्नु त यहाँ कलाकारलाई यिनीहरूले खानिरहेछ। र विशेष गरी केटा कलाकारहरूलाई भन्छु नेपाली फिल्मको होइन, कैयौँ मान्छे होइन काम नपाएर अहिले कति वर्ष भयो फिल्म सुटिङ नभएको, सबै चलायो हुँदैन, सबै पल्सा जस्तो चलायो हुँदैन नि त। कैयौँ मान्छे अहिले विदेश जान, कोही अमेरिका जान, कोही युरोप जान ट्राई गरिरहेछन्, मिलेन भने खाडी मुल्क पनि जान्छु भनेर बसिरहेछन्।
होइन, पल्साको पैसा कसले खायो
यिनीहरू जस्तो होइन, यिनीहरू जस्तो होइन पैसा उठाएर पल्साको नाममा नि उठाएको छ, कहिले कोरोना आयो भने कोरोनाको नाममा नि उठाएको छ, भुइँचालो आयो भने भुइँचालोको नाममा उठाएको छ, कोही क्यान्सर पीडित भयो भने क्यान्सर पीडितको नाममा भनेर उठाएको छ, कोही नक्कली मृगौला पीडित बनाएको छ। यिनीहरूको त पैसा यिनीहरूको धन्दा हो। अनि एउटा कलाकार आउँछ नि त, भन्यो भने आउँदैन, कसले बनाएको छ योभन्दा कति भन्नु त। म पल्साकै काममा थिएँ, जबकि मेरो के होइन, के त तपाईँहरूले मिल्नु भएको छ होइन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, प्रहरीहरूलाई पनि थाहा छ, के मिल्नु भएको छ तपाईँहरू?
थाहा छ नि होइन नाम? तपाईँलाई नाम थाहा छ नि तपाईँ? होइन,
सेटिङ छ, कति पैसा आउँछ?
तपाईँ चाहिँ मिटिङमा हुनुहुन्छ नि सायद, हिजोदेखि तपाईँ मिटिङमा हुनुहुन्छ।
म त म त्यस्तो त्यो अरूको नाममा उठाएर पैसा खाने मान्छे होइन। म के अरे कोभिडको बेलामा पनि होइन एउटा दुनियाँ देश विदेशमा रहेका नेपालीहरूसँग करोडौँ अर्बौँ उठाएर ग्यासको सिलिन्डर बोकेर चामलको बोरा बोकेर उभिने मान्छे होइन म, फोटो खिच्ने मान्छे होइन।
होइन, तपाईँमाथि पनि खेलोमेलो, तपाईँमाथि पनि खेलोमेलो भएको छ भन्ने कुरा छ नि यहाँनिर।
म आफ्नो घर जग्गा बेचेर हिँड्ने मान्छे हो। खेलोमेलो गर्न खोजिरहेछन्,
तपाईँलाई पनि हाल्नु खोजिरहेको छ नि त कटघरामा।
हाल खोजिरहेछन्। तपाईँहरूकै इन्टरभ्यूमा हेरेको थिएँ, एउटा यो के हेरिरहेको थियो
हजुर हजुर, होइन तपाईँ आरोप नआउनुहोस्, बताउनुहोस्।
होइन, म एउटा डिस्टर्ब भयो कि यो हुन्छ कि मलाई
हजुर,
एकछिन तपाईँ त सुन्नुहोस्, त्यसपछि म दिन्छु।
होइन तपाईँ बताउनुहोस्, गोरु बताउनुहोस्, तपाईँ आरोप नआउनुहोस्।
होइन, एउटाको पैसा खाने अथवा कति मान्छेहरू होइन, जस्तै पल्सालाई फसाउनमा नि फन्डिङ, अनि यो आन्दोलनमा नि फन्डिङ, जहाँ पनि फन्डिङ। नाम लिनु न दम छ भने क्यामेरा फर्काउ यता, क्यामेरा फर्काइदियो न एकछिन।
होइन, तपाईँ लिनुहोस् न, तपाईँ लिनुहोस् न।
होइन, म किन लिने? के गरिस्? पैसा उठाएर खाने बाहेक।
तपाईँले पुण्य गौतमलाई त भन्न मिल्दैन, फेरि सुने गौतमलाई।
मैले पुण्य गौतमलाई भने होइन, पुण्य गौतमले तार्किक कुरा गर्छ, बेला बेलामा खस्किने खुस्किने मात्र हो होइन।
अनि
पुण्य गौतमले तार्किक कुरा छ। पुण्य गौतमको इन्टरभ्यू मैले मोबाइल टिभीमा हालेको छु। पुण्य गौतमले बोल्न दिएको छैन यहाँ, किन कम्पिटिसन छ, कसले चाहिँ पैसा उठाउने। पुण्य गौतम बोल्दा मेरो टाइटलै छ, पुण्य गौतमलाई कसले कोट्याइ कोट्याइ बोल्न दिएनन् भनेर। ऊ बोलिरहेछ, 2 मिनट भएन, पुण्य गौतमले 2 मिनटमा माइक छोड्छ होला।
तपाईँले किन त भन्नुभयो त त्यसो भने? सुन्नेजीलाई तपाईँले किन त भन्नुभयो?
मैले कहाँ भनेको छु? पुण्य गौतमले त तार्किक कुरा गर्छ भनिरहेको छु। उसको गल्ती हो, त्यसले उसको गल्ती हो।
अनि अनि
सबैजना के अरे होइन, देश विदेशमा रहेका नेपालीहरूसँग पैसा उठाएर खाने हुँदैनन्। कलाकारहरूमा नेपाली कलाकार विशेष गरी उनीहरू आफ्नो मेहनतले खाने मान्छे हुन्छन्। दुनियाँसँग पैसा उठाएर मृगौला पीडित, क्यान्सर पीडित, के अरे के अरे कसैलाई के अरे बस्ती बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, रङ्गशाला बनाउनु पर्यो भनेर कुनै पनि कलाकारले, कोही कोही कलाकारले उठाउलान्।
रङ्गशाला बनाउनु पर्यो।
कुसुले कलाकार जहाँ पनि हुन्छ, अपवाद जहाँ पनि हुन्छ। तर जति पनि दुःख गरेर खाएका कलाकार छन् नि, कतिको होइन एकचोटि होइन बाहिर भेटिएन, घरमा गएर उनीहरूको रुममा गएर हेर्नुहोस्, एउटै रुममा खाटमुनि के अरे ग्यास चुलो हुन्छ, बेलुका राति गएर ग्यास चुलो निकाल्यो, भात पकायो खायो, त्यही ठाउँमा भाँडा माझ्यो, त्यसपछि फेरि खाटमुनि राख्यो। त्यस्तो कलाकार छ नेपालमा, केटा कलाकार विशेष गरी
होइन, तपाईँको पनि त्यस्तै छ त्यसो भने?
मेरो पनि त्यस्तै हुन्थ्यो होला।
तपाईँ त काजी खानदान हो नि त, बस्ने खानदान
त्यो त मेरो बाउलाई श्रेय दिनु पऱ्यो, मैले कमाएर त गरेँ होइन नि त। जबकि म 150वटा फिल्म खेलेको मान्छे, 150वटा फिल्म खेलेको मान्छेको मैले फिल्म खेलेर अहिलेसम्म एउटा साइकल समेत किन्न सक्दिनँ।
होइन?
समाज भाँड्न खोजिँदैछ नि, हेर्दै जानुहोस्, कुनै पनि केटा बाँकी रहँदैन, छैन, कोही पनि डरा होइन।
मिटिङबाट
एके मणि न्यौपानेलाई त म एकदमै सल्युट गर्छु। यत्रो जन्जालमा परेको केसलाई पनि म लड्छु, उहाँको नि करियर मिसिन्छ नि त्यसमा।
दुनियाँ करोडौँ नेपालीले एकेमणिलाई लड्नु पर्यो, एकेमणिले लड्नु पर्यो भनिरहेको छ, मलाई भनिरहेको छ। हिजो म एकेमणिजीसँग 5 5.5 घन्टा उहाँसँग झन्डै 7 घन्टै बसेँ म। 7 घन्टामा हेर्नुहोस् है भने उहाँले त्यो वाइफाई खोल्यो कि गुटुटुट म्यासेज फोन, 7 घन्टामा 5000 बढी आयो गर्ने हो नि। त्यत्रो अब सबको एकदम केन्द्रबिन्दु भइरहेछ नि त के भने। तर त्यसमा मान्छे डराउँथ्यो वकिलहरू अरू भए, तर उहाँले होइन म लड्छु, यदि मलाई जिम्मा दिन्छ भने म लड्छु भनेको छ। तर यहाँ मिडियामा के आइरहेछ, के अरे वकिल चेन्ज भयो अरे, कहाँबाट गयो त्यो मिडियाले चेन्ज गरेर देखाउँछ। यस्ता मिडियालाई फेरि प्रहरीले फेरि भोटाइटीमा लगेर थुन्नुपर्छ। हावादाला बोल्दिने 3 करोड 3
होइन, वकिल परिवर्तन कुरा गर्ने कुरा भयो होइन त?
खै कहाँ भयो?
होइन, हिजो कुरा गर्नुभएको थियो तपाईँहरूले अनि
मैले त गरेँ, उहाँको परिवारहरूले मान्नु भएन, म हुँदैन भन्थ्यो।
के भन्नुभयो तपाईँ? किन हुँदैन अरे?
अब के थाहा मलाई, पल्सा जेलमै बसोस् भन्ने होला।
होइन, उहाँको परिवारले नै पल्सालाई सहयोग असहयोग गरे हो, सहयोग नगरे हो? ठ्याक्कै भन्नुहोस् है,
हिजोको मिटिङमा मैले त्यही देखेँ।
के के भएको छ त्यहाँ ठ्याक्कै भन्नुहोस् तपाईँले।
अब ठ्याक्कै भन्न मिल्दैन, कैयौँ चिज हुन्छ होइन।
भित्र के के भएको छ तपाईँ नडर भन्नुहोस्। तपाईँलाई पनि धम्की आइरहेछ भन्ने कुरा सुनेछौँ हामीले।
धम्की त कति आए आए होइन, धम्की कति आए, अथवा धम्कीले डराउने मान्छे म होइन। एउटा कुरो हाम्रो एउटा उद्देश्य चाहिँ के भने होइन, सडकदेखि सदनसम्म पलको कुरा उठ्नु पऱ्यो। जस्तै मैले अस्ति पनि लगभग लगभग 9-10 जना नेताहरूलाई पनि आज हिजो उठ्न थाल्यो नि त कुरो,
होइन, गङ्गा चौधरीजीले उठाउनु भएको छ पल्साको केस,
अरूले नै उठाउनु भएको छ। गङ्गा चौधरीको आयो होइन, 5जनाले उठाइसक्नुभयो, 5जनाले उठाइसक्नुभयो।
गगन थापाले उठाउनु भएको छ हो।
त्यही त अब भोलिबाट चाहिँ अरूले उठाउनुहुन्छ। यो त यसरी जाने हो नि त। त्यो सडकमा के अरे जयकिसन किन आएन अरे, त्यहाँ गएर के गर्नु त मैले, त्यहाँ गएर गर्ने चाहिँ के त मैले त मेरो उद्देश्य त के हो भने पल शाहलाई कसरी चाँडोभन्दा चाँडो छुटाउने। सबैलाई भने होइन, मैले अहिले भनिरहेको छैन, पल शाहको एकदम डाई हार्ट फ्यानहरू त्यहाँ पुगिरहनु भएको छ। तर केही मान्छेहरू जो चाहिँ सुरुदेखि नै पल शाहको नाम, पल शाहको मात्रै होइन, हरेक चिजमा कहिले के नाममा कहिले के नाममा चन्दा उठाएर टन्न, यिनीहरूको केही धन्दा छैन, केही काम छैन यिनीहरूको, बसी खाने हो। यस्तै बेलामा चन्दाको धन्दा गर्ने अनि 2-4 वर्षलाई पुग्ने, टन्न मासु भात खाने, पैसा उठाउने, अनि यस्ता मान्छेलाई प्रमोट गर्न म जानुपर्ने के भन्नु खोज्छ यिनीहरूले? जयकिसनले के गरिरहेको छ अरे? अहिले पनि भने दोहोऱ्याइरहेको छु, प्रमाण यदि दर्शकवृन्दले यो जसले भिडियो हेर्नु भएको छैन, जसले मलाई यहाँ इन्टरभ्यू लिइरहनु भएको छ अथवा यहाँ पछाडि क्यामेरामा बसिरहन्छ उहाँहरूलाई सोद्धा पनि हुन्छ। हरेक दिन पल शाहको केस के अरे होइन नसेलाओस् भनेर, चाहे के अरे समाजसेवी भन्ने हो, चाहे अभियन्ता भन्ने हो, बोल्ने हो, चाहे खिच्ने हो, होइन सबैसँग पैसा हुँदैन नि त। ए खाजाना हो म यहाँ छु है भन्दै बोलाइरहेको हुन्छु। हरेक दिन 25,000 30,000 म तिरेर हिँडिरहेको छु। त्यो मलाई के अरे जयकिसनले के हो भन्नेले त्यसले गर्छ आफ्नो खर्चीबाट 15 रुपियाँ झिक्न सक्छ। जयकिसनले के जे पनि बोल्दिने भाइरल हुनुलाई। अनि सुरुदेखि फेरि अहिले होइन, फेरि अहिले मात्र मैले होइन, जस्तै तनहुँमा जाँदा पनि त होइन 9वटा गाडी त मेरो तर्फबाट लगाएको थिएँ नि त। त्यो 9वटा गाडीको पैसा कसले तिर्यो, पेट्रोल कसले हाल्यो, त्यहाँ खाएको मासु भात मासु चिउरा त्यहाँको होटेल पैसा कसले तिर्यो? 5 दिनमा 3,74,000को बिल त मैले तिरेको हो नि त।
भनेपछि अब होइन, अब यतापट्टि आउँ, त्यतापट्टि नजाउँ। अब पल्सा कहिले छुट्छन्, कसरी छुट्छन् ठ्याक्कै?
यस्तै तालो भने कहिले पनि छुट्दैन, यस्तै तालो भने चाहिँ ठ्याक्कै भनिरहेको छु।
पल्सा छुट्दैन होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँले, किन किन छुट्दैन?
किनभने होइन जिल्ला अदालतमा उसको हार भइसक्यो, उसलाई त थुनामा पठायो, यसको लागि उच्चमा जानुभयो, उच्चमा नै हारिसक्नुभयो, उच्चले जिल्लाको सदर गरिदियो, भनेपछि दुई ठाउँमा हारिसक्यो हो नि त। अब पनि वकिल चेन्ज नगरे कहिले गर्ने? अब उसको परिवारले वकिल चेन्ज गरिदिनु भनेको छ भने त म के भन्ने, उसको वकिल उसै दाइ हो। अनि अरू जसको नाम आएको छ त्यो एकदमै बकम फुसे कुरा हो। त्यस्ता मिडियाहरूलाई बहिष्कार गरौँ। उसको परिवारसँग म हरेक दिन मिटिङमा छु। म त्यो 7 जना 8 जना लिएर म थाउथलीमा उफ्रिने मान्छे त होइन नि, म त भित्र तलसम्म छिर्ने मान्छे हो म। तर त्यहाँ जति पनि सडकमा आउनु भएको छ सबलाई एकदम धन्यवाद है, एक दुईजना बाहेक एकदम पल शाहको डाइहार्ड फ्यानहरू हो।
होइन, एक दुईजनाको नाम लिइदिनुहोस् न तपाईँले अन्तिममा।
लिन्न तपाईँहरू दम छैन तपाईँले लिनु।
होइन, लिनुहोस्, तपाईँले लिनुहोस्।
म त्यो होइन पसिना त यत्रो गर्मीमा बसिरहेको छु, लाइट बालिरहेको छ, यत्रो पसिना त भइहाल्छ।
तपाईँ त डराउनु भयो नि त, पानी पानी पसिना पसिना हुनुभयो तपाईँ। होइन, तपाईँ उनीहरूको नाम लिनलाई डराउनु भयो जयकिसन बस्नेत।
म डराएको रियल होइन, म रियलमा डराएको।
तपाईँ छाती ठुलो भएको मान्छे होइन त, किन डराउनु भएको त
यस्ता फुटपाथीहरू डराउनु पर्दैन, यिनीहरूलाई जे पनि बोलिदिन्छ।
तपाईँ?
मेरो त इच्छा छ नि त, मेरो घर परिवार छ।
हो भनेपछि भोलि तपाईँलाई पनि कोट्लान् भनेर डराउनु भयो तपाईँ?
यस्ता फुटपाथी सडक छापसँग म मिडियामा के लफडा गर्दै हिँडौँ? यिनीहरूले जे पनि बोल्छ, एउटा पैसाको लागि यिनीहरूले जे पनि गर्छ, जसलाई फसाइदिन्छ, जे बोलिदिन्छ, यिनीहरूले जे पनि गरिदिन्छ।
होइन, जे पनि गर्छ भन्नाले कस्तो?
हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँ, के के गर्छन् त?
ल एउटा कुरो होइन, कलाकारहरू किन आएन भनेर यिनीहरू भन्छ नि, पल्साकै घर परिवारलाई किन ल्याउन नसकेका थापाथलीमा?
हो,
आए को आयो?
सपन श्रेष्ठजी आउनु भएको छ
सपन कहाँ उसको परिवार भयो त?
होइन? उहाँ घरबेटी हो नि, अनि हो, अनि उहाँ त आउनुभयो नि त, आउनु त
घरपेटी भनेर त पैसा लिएर कोठा दिएको मान्छे कसरी परिवार भयो? होइन, मैले पल्साको परिवार भनिरहेको छु।
को
पल्साको बहिनी खै आउनु भएको, उहाँको बुवा खै आउनु भएको, उहाँ आमा खै आउनु भएको, यो आन्दोलन गर्ने बुझाएको छ यो कुरो। अनि यिनीहरू चाहिँ कलाकार सबै आइदियो भने, हिरो हिरोइन आइदियो भने उनीहरूलाई देखाएर उनीहरू अब कलाकार आएपछि भिड बढ्छ, अनि धेरै मान्छेले कभरेज पनि गर्छ, अनि त्यसपछि अनि सबलाई नै हान्ने ल हामीले आन्दोलन गरिरहेको छौँ, पैसा पठा, पैसा पठा, चन्दा, चन्दाको चन्दा छ,
होइन? तपाईँसँग प्रमाण छ? प्रमाण छ झन्डा उठाएको?
चन्दा उठाएको। अहिले तपाईँ कस्तो खालको पत्रकार? चन्दा उठा प्रमाण छ यहाँ, चाहे बस्तीदेखि रङशालादेखि हस्पिटलदेखि कोभिडदेखि, अनि
होइन, त्यता त छ, हो हो, कहिले के को नाममा, कहिले रङ्गशालाको नाममा, त्यो त हो।
त्यसको लिस्ट खै, त्यसको किताब खै, त्यसको बुक खै खै
तर पल्साको नाममा कहाँ कहाँबाट कति कति पैसा आयो ठ्याक्कै भन्नुहोस् तपाईँले। अब
हो, यो चिज चाहिन्छ। म जसले यो इन्टरभ्यू हेर्नु भएको छ मेरो फेसबुकमा मेसेन्जरमा मेसेज गर्नु होला, कसलाई पैसा दिनुभएको छ मलाई पठाउनु होला, म यिनीहरूको पोल खोल्छु।
होइन, तपाईँ किन पानी पानी हुनुभयो आज?
पसिना छ हौ, म एकदम
होइन, ठ्याक्कै भन्नुहोस् है तपाईँले, असिम पश्चिम किन हुनुभयो, डराउनु भयो?
एक त गुम्मा कोठा, त्यही माथि यो लाइट,
कतै तपाईँले पनि काम बिगार्नु भएको त छैन नि?
म त्यस्तो काम बिगार्ने मान्छे होइन, म त्यस्तो कुसुले होइन, म काम सपार्ने मान्छे हो, म काम बिगार्ने मान्छे कहिले पनि होइन।
होइन, भन्नुहोस्, भन्नुहोस् तपाईँ
जस्तै यहाँ चाहिँ
ठ्याक्कै कसम खाएर भन्नुहोस् है तपाईँले।
कसम खानै पर्दैन, त्यो एक दुईजना फुटपाथीहरूले भन्यो भन्दैमा मैले कसम खानुपर्ने जरुरी छैन। मैले पल्साको लागि के गरिरहेको छु सबै थाहा छ। के गरिरहेको छु, तैँले के गरिरहेको छस् साला? त्यो दुनियाँ छ पैसा उठाउनलाई चन्दाको धन्दा गर्ने बाहेक के गरिरहेको छस्? नाम लिन नपरोस्, बदनाम गरौँ एउटा हावा तालमा जो यत्रो वर्षदेखि। एउटा कुरो म दर्शकलाई भन्न चाहन्छु, अहिले जसले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, जो जो यहाँ हुनुहुन्छ, अस्तिबाट सुरु हुन लागेको फिल्म जसमा मेरो टाइटल रोल थियो, बिटाका बिटा पैसा तपाईँहरूको अगाडि मलाई दिएको हो कि होइन?
हो,
मैले अस्वीकार गरेको हो कि होइन? यही केसले गर्दाखेरि। अनि यस्ता फुटपाथीहरू आएर यसले के हेरेको छ अरे, तैँले के हेरेको छस्? दुनियाँलाई फसाउने, दुनियाँलाई कुरा काट्नेदेखि के गरेका छस्? यदि म आफ्नो औकातमा आउनु पऱ्यो भने होइन, कसरी आउँछु म देखाउँछु फेरि। अझ मैले हिजो मेरो टिकटकमा एउटा भिडियो बनाएर हालिदिएँ, अगाडि पल्साको नाममा पैसा उडाउँदैछ नफस्नु होला भनेर, त्यो फेरि 3 लाखभन्दा बढीले हेरिदिइसक्नु भएछ।
होइन,
यिनीहरूको धन्दा चेक भइरहेछ। अनि एउटा कुरो पल्साको बारेमा, मेरो बारेमा थापाथलीमा बस्दै कुरा काट्नेको कारण चाहिँ के त? यिनीहरूको ए सरी माइतीघरमा कुरा काट्नुको कारण के हो?
माइती घरमा थाहा छैन भने विचार गर्नु।
यिनीहरूको धन्दा मैले चौपट पारिदिएँ। पहिला पनि यसरी पार्दा 2-3 महिना अगाडि तपाईँहरूकै च्यानलमा छ त्यो इन्टरभ्यू, नाम तोक्नु भएको छ, मलाई पठाउनुहोस्, फलानु पत्रकारलाई पठाउनुहोस्, ढिस्कानो पत्रकारलाई पठाउनुहोस् भनेर। त्यो कति पैसा यिनीहरूले देखाएको छ? उनीहरूले आएन भन्ला अरे, त्यसो भए आएन भनेर हामी मान्छौँ। उनीहरूले मिडियामा आएर दर्शकलाई पल्साको सेन्टिमेन्ट लिएर पैसा मागिरहेछ। यिनीहरूलाई पुलिसले समाउनु पर्दैन, फेरि समायो भने यिनीहरू धन्दा गर्छन् क्या। समायो भने पनि ओहो म त धरौटी तिर्न सकिनँ, वकिल राख्नु पऱ्यो भनेर फेरि लाखौँ उठाउँछन्। यिनीहरूको कामै त्यही रहेछ क्या। हामी ज्यान दिएर, हामी ज्यान जोखिममा हालेर हामी हिँडिरहेछौँ, यिनीहरू चाहिँ होइन हुइया हुइया गरेर उफ्रियो, पैसा उठायो, मोज गर्यो, हिँड्यो। अनि हाम्रो कुरा गर्छ यार
भनेपछि के जयकिशन बस्नेत ज्यान जोखिममा हो अहिले?
छ त।
कसरी छ ठ्याक्कै भन्नुहोस् है,
ल सबै पल्साको फ्यान हुन्छ, पल्सालाई को विपक्ष नै मान्छे छ, उनीहरूले मलाई धम्की हान्दैन, हान्छ के के हान्छ हान्छ नि, त्यस्ता म धम्की हान्नेको परिराख्दिनँ।
के भन्नु धम्की हानेस् तपाईँ? होइन, अन्तिममा तमाम नेपाली जनताहरू जसले तपाईँलाई नायक भनेर हेरिराख्नु
अनि अर्को एउटा धम्की कुरा मैले अस्ति हालसालै एउटा इन्टरभ्यूमा बोलाएको थिएँ, अहिले लामाको केस पनि चलिरहेको छ, नायिका र लामाको, त्यो बारेमा मैले बोलाएको थिएँ।
हो हो,
यसबाट त दुईतिरबाट धम्की आइरहेछ मलाई, दुईतिरबाट, हिरोइनको साइडबाट पनि धम्की आइरहेछ, यो लामाको साइडबाट पनि धम्की आइरहेछ। धम्की आउनुको दुईतिर आउनुको कारण किन मैले के बोला सबलाई थाहा छ। फेरि मैले एउटा निष्पक्ष रूपमा बोल्दै थिएँ, तर के भयो भने मान्छेले टाइटल हेरेर हो, त्यस्ता मिडियालाई समाउनुपर्छ। टाइटल एउटा मिडियाले के हाल्थ्यो, हाम्री कोपिला फुल जस्ती नायिकालाई हातपात गर्ने, मैले भनेर के त्यो थम्बनेलमा मुनि मेरो पनि लिङ्ग समाए अरे टाइटल के अरे थम्बनेल, अनि मुनि भनेर जयकिशन कड्किए अरे। अनि फेरि अनि अब टाइटल के, मिरुनाले थप्पड हानेर ठिक गरिन् भन्दै जयकिशन कड्किए, त्यो लामालाई जसरी पनि थुन्न पर्थ्यो भनेर टाइटल हाल्छ।
अनि यो लामाका सपोर्टर फेरि कस्ता, एउटा टाइटल हेरे भरमा मलाई होइन ए फलानाको बान फलानाको सर तँलाई जहाँ भेट्यो ती काटिदिन्छु मा मु होइन, कस्ता कस्ता दिमाग नभएको, कम्तीमा भित्र गएर भिडियो त हेर्नुपर्छ। टाइटल हेर्नेले त्यो लामाको सपोर्टरले मलाई धम्काइरहेछन्, अनि जसले भिडियो हेरिरहेछ हिरोइनको साइडबाट धम्काइरहेछन्।
अब अन्तिममा है नेपाली जनतालाई के सन्देश दिनुहोस्, के भन्नुहोस्?
सन्देश केही पनि छैन। यस्ता कुसुले
होइन, पैसा धेरै पठाउनु भन्नुहुन्छ कि तपाईँले?
कसलाई यदि पल्साले भन्यो भने होइन म आफै त्यसको संयोजन गरिदिन्छु।
पल्साको नाममा पैसा धेरै पठाउनुहुन्छ हो?
यदि पल्साले मलाई भन्यो भने,
होइन, अरूलाई यसो अभियन्ताहरूलाई पैसा पठाउनु भन्नुहुन्छ कि तपाईँ पनि?
यदि पल्साले जय दाइ मलाई पैसाको खाँचो पर्यो ऊ भने ठिकठाक थोरै छ भने हामी आफै म्यानेज गरिदिन्छौँ होइन, अब धेरै नै छ भने म संयोजन गरिदिन्छु। तर यसरी होइन लुकेर होइन, किताब छाप्छु। यो हस्पिटल बनाउने टाइपको चन्दा होइन, यो के अरे रङ्गशाला बनाउने टाइपको चन्दा होइन। यदि 1 रुपियाँ कसैले दिन्छ भने 1 रुपियाँ दिने मान्छेको नि किताबमा नाम आउँछ, नाम ठेगाना फोन नम्बरसहित। यदि फोन नम्बर राख्न चाहनुहुन्न भने फोन नम्बर हटाइदिन्छु, तर नाम ठेगानासहित आउँछ।
हस्, धन्यवाद, नमस्कार यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार। अलिकति पब्लिकहरू अलिक जोगेर बस्नु होला, झन् अब के के कानुन आउने भन्ने कुरो छ, विशेष केटाहरू जोगेर बस्नु होला। सबै केटीहरू त्यस्तो हुँदैन फेरि। त धेरै नेपालमा दुःख पाएका केटीहरू पनि छन् होइन, एकदम दुःख पीडामा परेका, उहाँहरू जहिले पनि पीडाको पीडामै, तर केही यो नियमलाई टेकेर होइन यस्तै एनजिओ आइएनजिओ नेताहरू हातमा लिएर होइन फसाउने मान्छेहरू, पैसा कमाउने धन्दा गर्ने मान्छेहरू धेरै।